2020 सालमै छुवाछुत अन्त भएको घोषणा, तर 56 वर्ष पुग्दा समेत भूगोलमा छुवाछुतको डढेलो उस्तै। विभेदको मुसल्लो निभाउन गरिएका यत्न असफल। जाति, धर्म, वर्ग तथा पेसाका आधारमा भेदभावपूर्ण व्यवहार र निषेध हुने छैन भन्दै अन्तरिम व्यवस्थापिका संसद 2063मा नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरे। तर 13 वर्षपछि पनि समाजको पीडा उस्तै, अर्थात् कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्दा पनि घुम्रे झैँ नेपाली समाज। सबै किसिमका जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिका व्यवस्थामा कुनै पनि भेदभाव गर्न नपाइने तथा गरे कानून बमोजिम दण्डित गर्न 2068मा जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 समेत लागू भएको मुलुकमा उस्तै छ विपन्नमाथि अत्याचार। ऐन कानूनको फित्तलो कार्यान्वयन तथा पहुँच नहुँदा वर्षौंदेखि विभिन्न उत्पीडन, शोषण, दमन, विभेद र अत्याचारमा पर्दै आएका सप्तरीका दलित समुदाय पछिल्लो पटक जनप्रतिनिधिबाटै कुटिएका छन्।
हम रहियै गाय माल लए, बुझलियै, हम गाय माल लए रहियै तऽ हम नहि बुझने जानने रहियै कुछो। ई पर पंचायती भेलै, हम कुछो बारेमे नहि जानने रहियै। लोक सब धिया पुता गेलै दौड़ कऽ कहै छै तोरा अङ्गनामे मुल्कल लोक छौ, सब मौगी सबके मारै छौ, बेटी पुतोहके सबके मारि रहल छौ। कि ओतऽसँ एलियै तऽ हम कहलियै कथी लए अहाँ आरके अङ्गना घर हमर एलियै, बेटी पुतोह छै अङ्गना घर, अङ्गना आबैके आदेश नहि यऽ अहाँ आरके, चलि एलियै अङ्गना। ओहि वार्ड हमरा आयल, मारैत मारैत हमरा खसा देलक, मुक्का दिअ लगल, हम ओकर टाँग पकड़ि लेलियै।
वैशाख 15 गते अग्निसार कृष्ण सोबरन गाउँपालिका 5 छपकीका राजु खङ सोही ठाउँकी साक्षी सिंहसँग भागे। केटी पक्षले थाहा पाएसँगै वडा अध्यक्ष गुहार्न पुगे। केटी पक्ष र वडा अध्यक्षकै अगुवाईमा केही व्यक्ति दलित बस्ती पुगे। दलित बस्ती पुगेर राजुलाई हाजिर गर्न दबाब दियो। सोही क्रममा राजुकी आमा दुर्घटनामा परेर उपचारको लागि धरानस्थित अस्पताल भर्ना भइन्। उनीहरूको खोज तलास भन्ने जारी नै थियो। पछिल्लो पटक 24 गते दलित बस्ती पुगेका वडा अध्यक्ष सहितका व्यक्तिले राजुको घरमा कोही नभेटेपछि गाउँभरिका एक दर्जन व्यक्तिलाई कुटपिट गरेका छन्। उनीहरू न्यायको गुहार माग्दै 25 गते बुधबार सदरमुकाम राजविराज पुगेपछि घटना उजागर भएको हो।
राजू खङ ओ एकटा लड़की जेनाकि मनोज सिंहके लड़की जरा आब भागल यऽ कि नहि भागल यऽ तऽ हमरा पूरा यकीन नहि यऽ सर, लेकिन आब समाजमे देखै छी ओहो गाँव घरमे नहि छै, ओहो घरमे नहि छै। एहिसँ मानि लिअ एकटा छोट रूपसँ हम सब कहै छी जे महिला भागल भागल छै, लेकिन हमरा सबके देखल नजरके नहि छी, लेकिन ई सुनैमे छै जे भागल छै कहि कऽ, हमरो जानै छै भागल छै कहि कऽ। ओहिके उपरान्तमे एक दिना सब कोइ बैठल रहै ओहिठिना, मानि लिअ श्री प्रसाद यादव छल, जुगेश्वर यादव छल, मानि लिअ एहने बुद्धिजीवी सब समाजमे जे छल से बैठल। तऽ ओहिठिना लड़काके जे बाप छलै, जे लड़का फरार छै ओकर बाप जे छलै ओकरा ओहिठिना बोलायल गेलै। ओहि पास पासमे हमरो सबके गेलहुँ तऽ ओहिठिना इएह बात भेलै जे ई लड़काके तू कहिया हाजिर करबही, तोहर जे बेटा भागल तू कहिया हाजिर करबही। तऽ ओहिठिना इएह कहल गेलै जे देखो लड़का फोन केने रहै तऽ हम काल्हि साँझ तकमे अयबै कहि कऽ। तऽ काल्हि साँझ तकमे ओ नहि एलै, तब ओहिठिना तब नहि एलै तऽ ओहि बीचमे की भए गेलै तऽ ओ लड़काके जे माँ छलै ओ कतहु जाइ छलै रहए बाहर कोनो एकटा कामसँ, ओ एक्सीडेंटमे पड़ि गेलै। एक्सीडेंटमे पड़ि गेलै तऽ ओ अखनी जे छै से विराटनगर हॉस्पिटलमे भर्ना छै, ओ अखनी ओतहि छै। ओ काठमाण्डू ओकर लड़काके खोजमे काठमाण्डू भी गेल छलै, ओहिठिना खोजलकै पता नहि लागलै। पुलिस स्टेशन सबमे जतऽ जतऽ ओकरा सम्भव भेलै ततऽ ततऽ जानकारी कए देने छै। आओर एहिठिना जे छै से एहि बीच बीचमे ओ अपना घरमे नहि छै, विराटनगरमे छै। तकर बादमे ई काल्हिखिना जे ई सब कोइ समूचा समाजके जतेक घरवला जे बुद्धिजीवी जतेक भी छलै से बैठलै ओहिठिना वडा अध्यक्षके समक्षमे। तऽ ओहिठिना हमरा सबके बोलेलकै, 4-5 आदमीके मात्रे बोलेलक ओहिठिना। आओर ओहि बीचमे पुछलक जे ई केना ओहि दिना कहल गेल रहै जे लड़का कहिया हाजिर करबै, लड़का केना हाजिर भेलो। तऽ हमरा सब कहलियै लड़का तखन फेला नहि पड़ै छै कतहु जे हमरा लड़का हाजिर कऽ सकबो, लेकिन लड़काके खोज तलाशमे सब कोइ लागल छै, ओकर बापो लागल छै, आओर पुलिस स्टेशनमे खबरो भेल छै। आओर बात होइत होइतमे जे की भेलो तोरा आरके कहने छलियै ओहि दिना केना हाजिर केली, तऽ हमरा सबके तऽ हाथमे नहि रहै जे तुरन्ते हाजिर कए देबै। तऽ एहि बात सबमे होइत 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 होइतमे बात बड़का बड़की ओहिठिना ओसब कहै छै हमरा सबके अठोट लेने छियै तऽ एकरा हाजिर करऽ पड़तौ तोरा, हमर नाम की कहै छै तोरा हाजिर करऽ पड़तौ। सरकार हमरा ओहिमे कोनो किसिमके हमरासँ जानकारी नहि छल, ई मालूम हम ओहि 2 दिना बाहरेमे छलहुँ, बाहरमे अयलाके बादमे मालूम भेल जे लड़का भागि गेल छै कहि कऽ। लेकिन हमरा ई विषयमे कखनी भागलै, केना भागलै, के छलै, ककरा सङ्गे भागलै से हमरा नहि मालूम छल।
लेकिन अयलाके बाद ओकर लगते ओ बिहानके हम साँझमे एलहुँ, बिहानके छलफल राखलक।
दलितले उच्च जातिका छोरी भगाएको भन्दै आक्रोशित बनेका उनीहरूले घर घर पसेर महिला र बालबालिकालाई समेत कुटपिट तथा अभद्र व्यवहार गरेको उनीहरू बताउँछन्।
मोबाइल लेने रहियै ने हाथमे, सेटा दौग गेलै हमरे पर। हम रिकॉर्ड करै छै, हम हाथमे लेने रहियै मोबाइल, तऽ सब छौड़ा सब भेष तेस तानि कऽ चीर चारि देलकै भेष यार, मोबाइल छीन सबटा दौग गेलै। हम घर चलि गेलियै दरबर दए कऽ, घर ढुकि गेलै सबटा छौड़ा सब।
केटी भगाएर कहाँ लगेको विषयमा गाउँलेलाई कुनै जानकारी नरहेको भन्दा भन्दै पनि सोध्न आएका वडा अध्यक्ष सहितका व्यक्तिले गाउँभरिका व्यक्तिलाई कुटपिट गर्दै 4 देखि 10 हजारसम्म जरिवाना तथा सदा कागजमा औँठा छाप समेत लगाएको उनीहरूको आरोप छ।
3000 केने छै दण्ड, हमर भाइके 8000 दण्ड केने छै। आओर से 50,000के कागज बनबै लए लिखने छै, नाम लिखने छै, सदा कागजमे छाप लगेने छै, हमरोसँ लगेने छै।
उनीहरूले श्री प्रसाद यादव जुन हुनुहुन्थ्यो उहाँ पनि हुनुहुन्थ्यो। हामीहरूलाई एकजना दुईजनाले कुट्दै र छाप लगाउँदै, सादा कागजमा छाप लगाउँदै, कुनै लेखे पढेको कागज थिएन, त्यसमा छाप लगाउँदै कति प्रति लगाएछ हामीहरूलाई होस थिएन। त्यति बेला कुट्दा कुट्दै हामीलाई म कुटेको होसमा थिएन, कति प्रतिमा छाप लगाए त्यो कुनै ठेकाना भएन मलाई।
कुटाई खाएका राजेश खङ, डम्मर खङ, युक्तिया खङ, मोहन खङ, उनकी पत्नी धनमा देवी, छोरा रामचन्द्र र बुहारी सरोदेवी लगायतले प्रहरीमा उजुरी दिने तयारीमा छन्। कानुन व्यवसायीसँग छलफल गर्दै पीडितहरूले वडा अध्यक्ष श्रीप्रसाद यादव, मनोज कुमार सिंह, गर्भी यादव लगायतको समूहले आफूहरूमाथि कुटपिट गरेको बताए। उनीहरूले दलित भएकै कारण गाउँका भद्र भलाद्मीबाट न्याय नपाएको भन्दै दोषीलाई हदैसम्मको कारबाही हुनुपर्ने माग गरेका छन्। कक्षा 9 मा अध्ययनरत विलक्षण खङका छोरा राजु र मनोज कुमार सिंहकी छोरी साक्षी केही समयदेखि प्रेम सम्बन्धमा थिए। गाउँलेका अनुसार राजुको वैशाख 13 गते नै सप्तकोशी नगरपालिका स्थित कमलपुरकी पर्मिला खङसँग विवाह भयो। तर 15 गते नै उनले प्रेमिका साक्षीलाई लिएर भागेपछि समस्या सुरु भएको हो। यता वडा अध्यक्ष श्री प्रसाद यादवले गैरदलितको छोरी भगाएर समाजमा नमिल्ने कुरा गरेको बताए। तथापि आफूले कुटपिट नगरेको दाबी समेत गरे।